नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। 2076 असोज 12 गते राति तत्कालीन सभामुख कृष्णबहादुर महराबाट बलात्कार प्रयास भयो भनेर एक महिला मिडियामा आउनुभयो। अमेरिकाको सञ्चार माध्यममा समेत नेपालका सभामुखको समाचार छापियो। 2076 असोज 19 गते अष्टमीका दिन यही प्रकरणमा कृष्णबहादुर महरा पक्राउ पर्नुभयो। 2076 कार्तिक 18 गतेदेखि महरा दिल्ली बजार कारागारमा हुनुहुन्छ। सभामुख नभएर थुप्रै काम अड्कियो भन्दै पुस 4 गते संसद बैठक आह्वान गरियो। सभामुख चयनका लागि सत्तारूढ नेकपाको बैठक लगातार बस्यो, तर सभामुखबारे निर्णयमा पुग्न नसकेपछि संसद बैठक सूचना टाँसेर स्थगित हुँदै आएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई राजीनामा देऊ भन्यो नेकपाले, तर ओह्रालो लागेको हरिणलाई बाछाले पनि लखेट्छ भने झैँ समानुपातिक सांसदबाट उपसभामुख भएका शिवमाया तुम्बाहाम्फेले राजीनामा दिनु भएन। नेकपाको शीर्ष नेतृत्वलाई एक हिसाबले हनहनी ज्वरो आउने पारिदिनुभयो शिवमायाले। महिलालाई नेतृत्व दिन किन नेकपालाई अप्ठ्यारो भनेर सामाजिक सञ्जालदेखि सबैतिर नेकपालाई प्रहार भयो। शिवमाया तुम्बाहाम्फे नै सभामुखका आकांक्षी हुनुभयो। प्रधानमन्त्री आफ्ना सहकर्मी सुभाष चन्द्र नेमाङका पक्षमा, साबिकको माओवादीले सभामुख पाउनुपर्छ भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल छलफलमा। एवं रीतले माग जति चिसो भयो नेकपाको राजनीति उस्तै तातियो। तर सभामुखको सकस आइतबार साँझसम्म सचिवालय बैठकमा भिरको कुविन्डो बनिरह्यो। अन्तत देशले सभामुख पाएको छ। 2015 सालदेखि 2076 सालसम्म अनेक अनुहार सभामुख बने, तर कुनै पनि सभामुख राजनीतिमा विवादरहित हुन सक्नु भएन। 2015 सालका कृष्णप्रसाद भट्टराईदेखि 2076का कृष्णबहादुर महरासम्म अनेक विवादमा मुछिनुभयो। विवादमा मुछिनुभएका सभामुखहरू भने नेपाली राजनीतिमा चर्चामा रहिरहनुभयो।
नेपाली राजनीतिमा सभामुखको चर्चा पटक पटक हुने गर्छ। 2015 सालमा संसदीय व्यवस्था लागू भयो। पहिलो सभामुख कृष्णप्रसाद भट्टराई बन्नुभयो नेपाली काङ्ग्रेसबाट। त्यो व्यवस्था धेरै स्थिर हुन सकेन। 2017 पुस 1 गते लागू भएको पञ्चायती शासन झन्डै 30 वर्ष चल्यो, जब 2046 साल चैत 26 गते राति मुलुकमा बहुदल आयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिले मतोमा 11 सदस्यीय अन्तरिम सरकार बन्यो, तर विडम्बना बहुदल यताका कुनै पनि सभामुख विवाद रहित बन्न सकेनन्। सभामुखकै कारण संसद विवादित र बन्धक बन्दै आएको छ। केहीलाई गम्भीर आरोप लगाइयो। पहिलो पटक 2048मा सभामुख बनेका दमननाथ ढुङ्गाना पार्टीभित्रै विवादित बन्न पुग्नुभयो। झन्डै 3 वर्ष सभामुख बनेका ढुङ्गानालाई पार्टी सभापति कृष्ण प्रसाद भट्टराईको भक्त बनेको आरोप लाग्यो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा टनकपुर सहमति नभई सन्धि भएकाले संसदबाट अनुमोदन गराउने पक्षमा उभिएपछि कोइराला पक्षले ढुङ्गानालाई सभामुख नभई भट्टराईको कार्यकर्ता बनेको आरोप लगाए। 2051देखि 2056 अर्थात् झन्डै 5 वर्ष सभामुख बनेका रामचन्द्र पौडेललाई एमाले गिरिजा प्रसाद कोइरालाका छाया भनी आलोचना गर्न थालियो। महाकाली सन्धिका बेला पौडेलले एमाले फुटाउने भूमिका निर्वाह गरेको आरोप एमाले खेमाका नेताहरूले अहिले पनि लगाउँछन्। पौडेलकै पालामा सरकार ढाल्न र बनाउन सांसद खरिद बिक्रीको चर्चा समेत चल्यो। यसको आरोप पौडेलमाथि आइलाग्यो, सभामुखबाट हटाइयो। 2056देखि 2063का सभामुख तारानाथ राणाभाटलाई पनि संसद विघटनकै आरोप लाग्ने गरेको छ। राणाभाटकै पालामा दरबार हत्याकाण्ड, नेपाली काङ्ग्रेस विभाजन र माओवादीलाई आतंकवादी घोषणा गरियो। यसपछि राजा निकट बन्दै प्रतिनिधि सभा बैठक बोलाउने हिम्मत नगरेको आरोपमा उहाँ विवादित बन्नुभयो। 2063देखि 2072सम्म लामो समय सभामुख बनेर संविधान नै पारित गर्नुभएका सुभाष चन्द्र नेमाङलाई सरकारी जागिरेको आरोप लाग्छ। पुनः स्थापित संसदको पहिलो र दोस्रो संविधान सभाका सभामुख बनेर संविधान पारित गर्नुभएको थियो। राजधानीकै सडकमा दलित, आदिवासी, जनजाति तथा मधेसी अभियन्ताले पुत्ला दहन गर्दा उहाँले मध्यम स्तरीय काम गर्नुभएको थियो। 2069 जेठ 14 गते सभा नबोलाएकै कारण संविधान सभा विघटन भएको आरोपमा उहाँलाई सभामुखबाट हटाइयो। 2072देखि 2074सम्मका सभामुख ओन्सरी घरती मगरलाई सरकार ढाल्न र नयाँ बनाउन सक्रिय राजनीति गरेको आरोप लाग्ने गर्छ।
संसदको नियमित कार्यसूची पर सारेर केपी शर्मा ओलीको अविश्वासको प्रस्ताव अगाडि बढाएको भनेर उहाँ आलोचित हुनुहुन्छ। समस्या त्यतिमै सीमित छैन। मुस्किलले स्थायी सरकार पाएको मुलुकले स्थायी सभामुख पाउन सकेको छैन। यसैको बन्धक संसद बनिरहेको छ।
सभामुखको भूमिका के हुन्छ? नेपाली राजनीतिमा सभामुखलाई किन विवादमा पारिन्छ? सभामुखले गरेका कामहरू किन विवादित हुन्छन्? हुँदाहुँदा सभामुखलाई यौन दुराचारको आरोपले जेल समेत पुर्यायो। कृष्णबहादुर महरा अर्थात् कमरेड अमर सिंह 2036 सालको विद्यार्थी राजनीतिबाट कम्युनिस्ट आन्दोलनमा होमिएका, 2052 सालदेखि भूमिगत र सधैँ राजनीतिक सत्ताको आड र शक्तिको छहारीमा रहेका महरालाई एउटै सङ्गीन प्रकरणले जेल पुर्याएको छ। यौन दुराचारको आरोपमा पक्राउ, अदालतबाट थुनछेक र पूर्वपक्षका लागि कारागार चलान। नेपाली राजनीतिमा जे पनि हुन सक्छ। कृष्णबहादुर महरा अर्थात् कमरेड अमर सिंह संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका निवर्तमान सभामुख तथा प्रतिनिधि सभा सदस्य, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव हुँदै नेकपाको स्थायी कमिटी सदस्य, पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री, सरकार माओवादी वार्ताकालमा तिनै पटक संलग्न नेता, पटक पटक पार्टी प्रवक्ता, दुई पटक सरकार माओवादी वार्ता टोलीका संयोजक तथा एक पटक सदस्य, पटक पटक सूचना तथा सञ्चार मन्त्री। महराकै नारा हो, हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट। सूचनाको हक सम्बन्धी ऐन, श्रमजीवी पत्रकार ऐन जारी गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेता। 2064मा अन्तरिम व्यवस्थापिकामा गएका 83 माओवादी विधायकमा महरा माओवादी विधायकका संसदीय दलका नेता। माओवादी सरकारमा गएपछि मन्त्रीमण्डलमा सूचना तथा सञ्चार मन्त्री। 2048 सालको आम निर्वाचनमा रोल्पा क्षेत्र नम्बर 2, 2064को संविधान सभा निर्वाचनमा दाङ निर्वाचन क्षेत्र नम्बर 3 र संविधान सभा निर्वाचनमा रोल्पा क्षेत्र नम्बर 1बाट विजयी महरा लगातार 3वटा चुनाव जित्ने माओवादी नेता पनि हुन्। निम्नवर्गीय किसान परिवारमा जन्मिएका महराले रोल्पाको सदरमुकाम लिबाङ माध्यमिक विद्यालयमा 12 वर्ष विज्ञान विषयमा पढाउनुभयो। 2036देखि वाम राजनीतिमा लागेका महरा 2052देखि भूमिगत हुनुभयो। कतिपय नेताहरूले आफ्ना छोराछोरी विदेश पढाइरहँदा महराले छोराछोरीलाई युद्धमै होम्नुभयो। दुवै छोराले बृहत शान्ति सम्झौतापछि जनमुक्ति सेनाबाट अवकाश लिए। छोरीहरू सांस्कृतिक फाँटबाट घर व्यवहारमा जुटे। मोहन विक्रम सिंहले रोल्पामा रोपेको वाम राजनीतिलाई महराले नै उचाइमा पुर्याउनुभयो। 2035-36को विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गरेका महरा 2039सम्म नेपाल राष्ट्रिय शिक्षक संगठन रोल्पाको सचिव हुनुभयो। 2037मा तत्कालीन नेकपा चौमुखको पार्टी सदस्यता प्राप्त र पार्टीको रोल्पा जिल्ला सदस्य। 2045सम्म नेपाल रेडक्रस सोसाइटी रोल्पाका मन्त्री रहेका महरा 2048 सालदेखि रोल्पा जिल्ला पार्टी सेक्रेटरी। 2050मा संयुक्त जनमोर्चा नेपाल संसदीय दलको नेता। 2051मा पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य माओवादीमा। 2055मा पोलिट ब्युरो सदस्य बनेका महरा 2058मा तत्कालीन सरकारसँगको पहिलो वार्ता टोली संयोजक, 2060मा वार्ता टोली सदस्य तथा प्रवक्ता, 2061मा पार्टी प्रवक्ता, 2063मा त अन्तरिम सरकारको सूचना तथा सञ्चार मन्त्री हुँदै नेपाल सरकारकै प्रवक्ता। यिनै महरा सभामुख रहेकै अवस्थामा आफ्नै कार्यालयकी एक विवाहित महिला कर्मचारीबाट बलात्कारको आरोप लागेपछि राजीनामा दिनुपर्ने अवस्थामा पुग्नुभयो। 2076 असोज 12 गते यो घटना बाहिर आएपछि 2076 असोज 19 गते अष्टमीका दिन महरा पक्राउ पर्नुभयो। अदालतको आदेश अनुसार महरा 2076 कार्तिक 18 गतेदेखि दिल्ली बजार कारागारमा थुनामा हुनुहुन्छ र सत्तारूढ नेकपा अर्को सभामुखको खोजीमा जुटेको महिनौ भएको छ। महराले त्यसो गरेर यसो भन्ने पनि टन्नै छन्, महराले बदमासी गरेकै हुन् यसो भन्ने पनि टन्नै छन्। कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएपछि नयाँ सभामुख चयन नेकपाका लागि पेचिलो बनिरह्यो। एक त सभामुख र उपसभामुख फरक पार्टीबाट हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने। नेकपामा यो विषय यति पेचिलो बन्यो र त्यसमा थपिनुभयो उपसभामुख शिवमाया तुम्बा आम्फे, उहाँको पनि सभामुख हुने रहर। आइतबार साँझ बसेको नेकपा सचिवालय बैठकले स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। सभामुखका आकांक्षीबाट सभामुखमा सापकोटा उत्तीर्ण हुनुभएको छ। सचिवालयले उनलाई 1 नम्बरको उम्मेद्वार बनाएको छ, तर यसअघिका सभामुख चाहिँ सापकोटा विवादमा नपरुन्। अब
चर्चामा छ सभामुख चयन।
सकसमा थियो सत्तारूढ नेकपा। अझ उपसभामुखले राजीनामा नदिने अडान राखेपछि झन समस्यामा झेलियो शीर्ष नेतृत्व। कसलाई बनाउने सभामुख? सत्तापक्ष अन्यौल, उपसभामुख शिवमाया तुम्बाहाङ्फे वा चर्चामा रहेका सुभाषचन्द्र नेवाङ, अग्निप्रसाद सापकोटा, देव गुरुङ र पम्फा भूषाल। नेकपामा सभामुखको लड्डु मुख मिठ्याउने टन्नै थिए। आइतबार अपराह्न जुटेको सहमतिले सभामुख खोज्न नेकपालाई परेको सहस सकिएको छ। सत्तारूढ नेकपाले सभामुख चयनमा गरिरहेको ढिलाइले अनेकौं प्रश्न उब्जाएका छन्। एक थरीले भागबण्डाको राजनीतिका कारण संसद अनिर्णयको बन्दी बनाइएको तर्क गरिरहेका थिए भने अर्का थरी प्रधानमन्त्री केपी शर्मा ओलीको अडानका कारण समस्या लम्बिएको बताउँथे। नेकपाकै नेताहरू पनि सभामुख चयनका विषयमा पार्टी कमजोर भएको तर्क गरिरहे।
सभामुख छनौटको विषयमा धेरै ढिलो भयो, लाज मर्दो पनि भयो। सभामुख बिना संसद क्रियाशील हुन सक्दैन। यसको निम्ति जुन हिसाबले लम्बिँदै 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 गएको छ, यसले हाम्रो कार्यशैली कस्तो छ भन्ने कुराको एउटा दृष्टान्त दिएको छ। अब कमजोरी गम्भीर रूपमा भएकै छ। हुन त सबै क्षेत्रमा यस्तै देखिन्छ, लट्ठीभद्र हो कि भन्ने मान्छेले भन्ने ठाउँ पाएका छन्।
सभामुखको पद खाली भएको हुनाले त्यो खाली पदलाई पूर्ति गर्नको लागि प्रक्रियामा त अगाडि जान सकिँदैन भन्ने त होइन, तर के भने हाम्रो संविधानमा एउटै पार्टीको र एउटै लिङ्गको सभामुख र उपसभामुख नहुने व्यवस्था भएको हुनाले अब कुनै पार्टीले त्यहाँ एउटा स्थानमा आफ्नो उम्मेदवारलाई जितायो भने अर्को स्थानकोले छोड्नुपर्ने अवस्था हुन्छ भन्ने संविधानको त्यो भाव बुझ्न सकिन्छ।
संविधान र कानुनमा अर्कै छ जसले व्यवस्थामाथि नै प्रश्न उठाउँछ। नेपालको संविधानको धारा 91 मा प्रतिनिधि सभाका सभामुख र उपसभामुख चयनबारे व्यवस्था छ। त्यसअनुसार सभामुख र उपसभामुख मध्ये एक महिला हुने गरी निर्वाचन गर्नुपर्ने हुन्छ र ती दुई पदमा फरक दलका प्रतिनिधि हुनुपर्छ। तर प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलका सदस्य सभामुख र उपसभामुख हुन बाधा नपर्ने विषय समेत संविधानमै उल्लेखित छ। तुम्बाहाङ्फे तत्कालीन नेकपा एमाले र महरा तत्कालीन एकीकृत नेकपा माओवादीबाट उपसभामुख र सभामुख नियुक्त भएकाले नेकपा एक्लैले सभामुख र उपसभामुख ओगटेको थियो। ती दुई दलको एकीकरणपछि नेकपा गठन भएर संगठन विस्तार गरिसकेपछि अब एकजना प्रतिपक्षी दलबाट हुनुपर्छ। तर जनताका कामहरू रोक्न पाइँदैन। नेकपा सचिवालयले निर्णय गरिसकेको छ उपसभामुख तुम्बाहाङ्फेलाई राजीनामा गराउने। आइतबार साँझ अबेरसम्म सचिवालय बैठक बस्यो र सभामुख को पठाउने भन्ने बहसमा नेताहरूको तर्क वर्षा नै भयो।
र देशले नयाँ सभामुखको उम्मेद्वार पाएको छ। माघ 6 गतेबाट सभामुख चयनको काम अघि बढ्नेछ। संसद बैठकहरू अब अवरुद्ध हुने छैन। यसपछि फेरि पेचिलो विषय बन्नेछ उपसभामुख चयन, किनभने उपसभामुख र सभामुख एउटै पार्टीको हुने व्यवस्था छैन। फरक लिङ्गको पनि हुनुपर्छ। अब उपसभामुख महिला हुनेमा शङ्का छैन, तर साबिकको एमाले यो मौका पाउने छैन। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेससँग पनि उपसभामुख पाउने आधार छैन। यस्तो अवस्थामा नयाँ महिला उपसभामुख को होलान्? आशा गरौँ चाँडै नयाँ सभामुखसँगै उपसभामुखको टुङ्गोमा पनि नेकपा पुग्नेछ। र जाँदा जाँदै भन्न चाहन्छौँ, कृष्णबहादुर महरा सञ्चार मन्त्री भएपछिको नारा थियो हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट। तपाईँहरूलाई एउटा अनुरोध, घर घरमा इन्टरनेट र हात हातमा मोबाइल सेट त आयो, तर यसले हामीलाई परिवार र समाजबाट टाढा पुर्याइरहेको छ। अझ मदिरा पिएर इन्टरनेट सर्फिङ गर्ने, सामाजिक सञ्जाल चलाउने कामकै कारण धेरै जेलको हावा खाइरहेका छन्। त्यसैले अनुरोध छ, मदिरा पिउँदा सामाजिक सञ्जाल नचलाउनुहोस्। सामाजिक सञ्जालमा रात परेपछि महिलाले पुरुष र पुरुषले महिलासँग सम्पर्क कम गर्नुहोस्। इन्टरनेटले धेरैको घर बिगारेको छ। स्वयं कृष्णबहादुर महरालाई पनि यसले क्षति पुगेको छ। घर घरमा इन्टरनेटले परिवारसँग सम्बन्ध विच्छेद नहोस् कसैको। नमस्कार।